हेलो एन्ड नमस्ते, हजुरलाई मेरो फर्स्ट पोडकास्टमा धेरै धेरै स्वागत छ। हजुरहरूले जहिले पनि मलाई युट्युबको भिडियोजतिर, कभर सङ्ग्सतिर मात्रै देख्नुहुन्छ, तर आज चाहिँ मैले एउटा पोडकास्ट लिएर आएको छु। यो पोडकास्टमा चाहिँ मैले मेरो आफ्नै साथीलाई निम्त्याएको छु। उसको नाम चाहिँ विराटजङ ऐडी हो। विराटसँग मेरो भेटघाट चाहिँ लगभग म जाने जिममा एक वर्ष अगाडि भेटेको हो र हामी सँगै जिम गर्ने क्रममा चाहिँ हामी एकदम मिल्ने साथी भयौँ। र एक दिन चाहिँ मैले उसँग कुराकानी गर्ने क्रममा चाहिँ के थाहा पाएँ भने विराट चाहिँ एउटा अर्डिनेरी मान्छे चाहिँ होइन रहेछ। विराट चाहिँ हाम्रो नेपालको चाहिँ एउटा नेसनल प्लेयर रहेछ। तर मैले उसलाई सोद्धाखेरि चाहिँ तिमी कुन चाहिँ स्पोर्ट्स खेल्छौ भनेर सोद्धाखेरि चाहिँ मलाई चाहिँ एकदमै अचम्म लाग्यो, आश्चर्य पनि लाग्यो, किनभने त्यो स्पोर्ट्स चाहिँ नेपालमा त्यति धेरै साह्रो धेरै खेलिँदैन। तर मैले उसैकोबाट थाहा पाएको के हो भने चाहिँ यो स्पोर्ट्स चाहिँ संसारमा सबैभन्दा धेरै हेरिने स्पोर्ट्स मध्येमा चाहिँ 2 नम्बरमा पर्दो रहेछ। र आजको यो पोडकास्ट गर्नुको मेरो मुख्य उद्देश्य भन्नु नै त्यही नै हो। यो खेल प्रति चाहिँ म तपाईँहरूलाई अवगत गराउनु हो र यो खेलको बारेमा, यो खेलकै यो पेरिफेरीमा रहेर चाहिँ विराटसँग कुराकानी गर्नु हो। र आउनुहोस् अब विराटसँगै हामी कुरा गरौँ। विराटले उसको बारेमा हामीलाई भन्नेछ र नेपालमा यो खेल चाहिँ कसरी खेलिँदो रहेछ र के के चाहिँ अहिलेसम्म यसको यो खेलको गतिविधिहरू चाहिँ के के भइरहेको रहेछ भनेर हामी उसैकोबाट सुनौँ न त। हेलो विराट, के छ हालखबर यार?
हो, hello Diwakar brother, how are you?
म एकदम ठिक छ यार। अनि यहाँ thank you so much यार, म एकदम खुसी लागिरहेको छ फर्स्ट पोडकास्ट होइन तिमीलाई इन्भाइट गर्नु पाउँदाखेरि यार।
मलाई नि एकदम खुसी लागेको छ, किनकि मेरो पनि यो खासै गरी फर्स्ट पोडकास्ट भएकोले मलाई अब निम्तो दिनुभएकोमा धेरै धेरै धन्यवाद।
So why don't you introduce yourself होइन, अनि तिमी के स्पोर्ट्स खेल्छौ भनेर अलिकति हिन्ट त दिइसकेको छ जस्तो लाग्यो मलाई होइन।
ओके,
सो भन्यौ नि त हाम्रो दर्शकहरूलाई।
नमस्ते दर्शकवृन्द, मेरो नाम चाहिँ विराटजङ एडी र म चाहिँ रग्बी खेल्छु र नेपालको नेसनल प्लेयर पनि हुँ रग्बीको।
अनि के छ त यार रग्बीको हालखबर? तिम्रो हालखबर त होइन, तिम्रो हालखबर पनि भनिदियो। अनि त्यसपछि रग्बीको के छ त हालखबर? नेपाल को चाहिँ रग्बी एसोसिएसनले होइन, रग्बी नेपाल रग्बीले भनौँ न के कस्तो अहिले खेल खेलिरहेको छ कि तयारी गरिरहेको छ कि के छ त?
मेरो बारेमा चाहिँ अब म अब फिट एन्ड फाइन नै छु। अब सँगसँगै अब रग्बी पनि म जस्तै फिट एन्ड फाइन नै छ होइन। अब रिसेन्टली अब मेनी गेम्सेसहरू भइरहेछ होइन। अब क्लब गेम पनि रिसेन्टली भएको थियो, जसमा चाहिँ धनगढीको टिमले जितेको थियो र अहिले पनि अब इन्टर स्कुल गेमहरू भइरहेको छ र सँगसँगै अब सिजन वाइज गेमहरू पनि चलिरहेको छ अहिले रग्बीको।
अनि के छ त नेपालको रग्बी भनौँ न, रग्बी चाहिँ सुरु भएको होइन, कसरी चाहिँ सुरु भएको यो, अनि तिमीले कहिलेदेखि खेल्न थालेको त्यो यो स्पोर्ट्स?
अब रग्बीको हिस्ट्री हेर्दा त अब रग्बी त अब निकै पहिलादेखि नै सुरु भएको हो होइन। अब राणाकालीनदेखि नै पहिलाहरू ब्रिटिसहरू आएर खेल्थे। अनि अब करेन्टली अब एसोसिएसन एकदम अब भनौँ न टुर्नामेन्ट खेल्ने अनि इन्टरनेसनल म्याचेसहरू खेल्ने र सँगसँगै नेसनल गेमहरू अर्गनाइज हुन थालेको चाहिँ मोर देन 6-7 इयर्स भयो र सँगसँगै अब म पनि मैले खेल्न थालेको नि 5-6 इयर्स भएको छ रग्बी खेल्न थालेको र रग्बी जोइन गरेको।
Okay, so 5-6 years भइसक्यो होइन, भनेपछि त पहिलाको अनि रग्बी चाहिँ अवस्था कस्तो थियो, अहिले कहाँसम्म पुगेछ त रग्बी अहिले?
जुनसुकै स्पोर्ट्सको पनि अब कुरा गर्दाखेरि जसले मेहनत गर्छ, जसले राम्रो गर्छ र जसले एकदम अब भनौँ न डेडिकेटेड हुन्छ त्यो स्पोर्ट्समाथि नै जाने। सँगसँगै रग्बी पनि त्यस खालको स्पोर्ट्स भएको छ अहिले नेपाल कन्टेक्समा र हामीले विदिन अ सर्ट टाइम अब रग्बीमा एकदमै धेरै राम्रो कुराहरू पनि सिकिसकेका छौँ र सँगसँगै रग्बीले अब आफ्नो एउटा पहिचान बनाइसकेको छ नेपालमा, किनकि अब हामीले छोटो समयमा हामीले अब रग्बी वर्ल्ड कप ट्रफी हेर्न पायौँ र सँगसँगै रग्बी वर्ल्ड कप अब जापानमा हुँदैछ। त्यो अब हामीले अब फर्स्ट टाइम एसियामा भएको कारणले गर्दाखेरि हामीले अब त्यसमा पार्टिसिपेट त हुन सकेको छैनौँ, तर त्यही पनि अब हाम्रो मेम्बर्सहरू जान पाउनेछन्, त्यहाँनिर गएर उनीहरूले लाइभ हेर्न सक्नेछन् र सँगसँगै अब त्यही सिलसिला त्यही रग्बी वर्ल्ड कप यसपालि एसियामा भएको कारणले गर्दाखेरि वर्ल्ड कप ट्रफी टुर भएको थियो र वर्ल्ड कप ट्रफी चाहिँ नेपालमा पनि आएको थियो, जसले गर्दाखेरि एकदम ह्युज मासमा चाहिँ रग्बीको एकदम प्रचार प्रसार र रग्बीको बारेमा नलेज लिने धेरै नेपाली जनताहरूले बुझ्न पाएका थिए।
अनि विराट, तिम्रो डेली यो छ नि रुटिनहरू, ट्रेनिङ रिजिमहरू होइन, के कसरी तिमीले प्लान गर्छौ त? तिम्रो स्पेसल डाइट प्लान छ कि एज अ नेसनल प्लेयर होइन, तिमीले त्यस्तो कुरामा धेरै ख्याल गर्नुपर्छ होइन? I know that you go to gym in the morning होइन, त्यति मात्रै थाहा छ मलाई। अनि अलिअलि जगिङहरू पनि जान्छ होला तिमी। अनि अरू के छ त तिम्रो, कसरी चाहिँ प्लान गर्छौ त तिमी?
अफकोर्स सबै स्पोर्ट्स जस्तै अब रग्बीको लागि पनि अब छुट्टै ट्रेनिङ सेड्युल र छुट्टै डाइट प्लानहरू हुन्छ र हामी एज अ नेसनल प्लेयर हाम्रो पनि अब ड्युरिङ ट्रेनिङ सेसन चाहिँ हाम्रो छुट्टै ट्रेनिङ सेड्युल हुन्छ र छुट्टै डाइट प्लानहरू पनि हुन्छ। अब हाम्रो चाहिँ कस्तो छ भने चाहिँ एकदम ड्युरिङ सिजन चाहिँ अब गेमहरू भइरहेको बेलामा चाहिँ हामी अब छुट्टै युज गर्छौँ र त्यति बेला अलिकति ट्रेनिङहरू पनि हार्ड हुन्छ र सँगसँगै हाम्रो डाइट प्लान पनि त्यही अनुसारको हुन्छ भनेपछि अफ सिजन चाहिँ अब हामीहरू चाहिँ कस्तो गर्छौँ भनेपछि हाम्रो चाहिँ अब लाइट लाइट ट्रेनिङहरू हुन्छ। लाइट ट्रेनिङ भनेको अब एकदम अब जे होस् बडीलाई चाहिँ फुर्तिलो बनाइराख्ने, तर कन्टिन्यू ट्रेनिङहरू चाहिँ त्यही रेसियोको जस्तै गरिकन कन्टिन्यू गरिराखेको हुन्छ हामीले। अनि अब मेरो रुटिन चाहिँ अब त्यही छ, बिहान जहिले पनि अब 5 बजे उठ्ने, अनि अब एज you know हामी दुईजना जिममै भेटेको कारणले गर्दाखेरि हामी चाहिँ अब म नि जिममै हुन्छु, हामी दुवैजना जिममै हुन्छौँ। अनि अब 2 घन्टा वर्कआउट गरेपछि अनि त्यसपछि रेस्ट लिन्छौँ, अनि आफ्नो अब डाइटहरू, आफ्नो बिहान ब्रेकफास्टहरू, त्यसपछि त्यो सबै त्यसै अन्तर्गतै पर्छ। र त्यसपछि हामी अनि त्यसपछि अब आफ्नो आफ्नो काममा बिजी हुन्छौँ। यो चाहिँ अफ सिजनको बेलामा भयो। अब ड्युरिङ सिजन, ड्युरिङ गेम भएको टाइममा चाहिँ हामीहरू मोर देन 3 आवर्स चाहिँ ट्रेनिङमै हुन्छौँ, किनकि अब हामीलाई फिजिकली स्ट्रङ पनि हुनुपर्ने हुन्छ र सँगसँगै अब त्यहाँको अब प्याटर्न र सँगसँगै स्ट्राटेजीहरू कोचले सिकाउनु भएको हुनाले हाम्रो अब total time hours more than 4 आवर्सभन्दा माथि नै हुन्छ ट्रेनिङ गर्दाखेरि। त्यस्तै गरी नै बित्छ भनौँ न अब ट्रेनिङ अब ड्युरिङ सिजन र अफ सिजनमा चाहिँ।
अनि अब यो स्कुलतिर चाहिँ कतिको पहुँच छ हाम्रो यो स्पोर्ट्समा होइन? किनभने यो हाम्रो नयाँ नयाँ खेलाडीहरूलाई हामी छ नि हामीले त्यहाँ भेटाउने होइन, अनि नयाँ नयाँ खेलाडीहरू उत्पादन हुने भनेको त स्कुल लेभल्सदेखि नै हो होइन।
हो।
अनि अब रग्बी, नेपाल रग्बीले चाहिँ स्कुल्समा चाहिँ कति के कस्तो होइन, कतिको चाहिँ स्कुल्सहरूसँग कनेक्टेड छ होइन। अनि अर्को कुरा मलाई जान्नु खोजेको चाहिँ जस्तै अब एउटा खेलाडी स्कुल लेभलमा खेल्छ होइन, स्कुल लेभलमा खेल्छ, राम्रो गर्छ, अनि त्यसपछि कलेज लेभलमा जान्छ, ऊ खेल्छ, अनि पछि कलेज लेभलपछि चाहिँ मैले के देखेको छु भने अब स्पोर्ट्सलाई कन्टिन्युटी नदिने होइन, त्यसपछि अब अरू अरू म्यानेजमेन्ट स्टडिजतिर लिएरदेखि होटल म्यानेजमेन्टदेखि लिएर अब बाहिर जाने होइन, अब्रोड स्टडिज गर्ने ट्रेन्ड त्यत्तिकै छ होइन।
हो।
अनि नेसनल यो रग्बी प्लेयर्सहरूले होइन कतिको कन्टिन्युटी चाहिँ दिन्छ त?
अब यो कुरामा चाहिँ के छ भन्दाखेरि हाम्रो नेपाल रग्बी एसोसिएसनले चाहिँ एउटा छुट्टै स्कुल रग्बी कमिसन भनेर छुट्टै एउटा सङ्घ जस्तै गठन गर्नुभएको छ, जस कारणले गर्दाखेरि स्कुल रग्बीको विभिन्न एक्टिभिटिजहरू चाहिँ उहाँ स्कुल रग्बी कमिसनले नै हेर्नुहुन्छ, जसले गर्दा चाहिँ रिसेन्टली नै भनौँ न अब एकदमै धेरै स्कुलहरू मोर देन 40 to 50 स्कुलको रेन्जमा चाहिँ पार्टिसिपेटहरू भइरहनु भएको छ विदिन काठमाडौँ भ्याली र आउटसाइड काठमाडौँ भ्याली पनि, जसले गर्दाखेरि हामीलाई र हाम्रो यो रग्बी डेभलपमेन्टको लागि चाहिँ एकदमै एउटा कस्तो भन्नु एउटा प्लेटफर्म जुन ग्रासरुट लेभलदेखि नै त्यो एउटा एकदम प्लस पोइन्टको विषय भएको छ होइन। अनि अब अरू कुरा गर्दा चाहिँ अब रग्बीको केसमा चाहिँ किनकि अब सिन्स स्कुल रग्बी कमिसनले सबै स्कुलहरूमा रग्बी सिकाउने हुनाले नै अब प्लेटफर्म पनि उहाँहरूले नै दिइरहनु भएको छ, जसले गर्दाखेरि अब विभिन्न टाइममा विभिन्न कम्पिटिसनहरू गराउनुहुन्छ। जस्तै रिसेन्टली अब टोखा नगरपालिकाले उहाँहरूले आफ्नो टोखा नगर कप रग्बी टुर्नामेन्ट गर्नुभयो, जसको कारणले गर्दाखेरि मोर देन मैले देखेको मोर देन 20 स्कुल्सभन्दा पनि 30 स्कुल्सको हाराहारीमा 20 to 30 स्कुल्सको हाराहारीमा पार्टिसिपेट गर्नुभएको थियो र सँगसँगै टुर्नामेन्ट पनि एकदम व्यापक र बृहत र शानदार भएको थियो, जसले गर्दाखेरि नयाँ प्लेयर्सहरूलाई एकदम खेल्ने प्लेटफर्म पनि भएको थियो र सँगसँगै त्यहाँबाट प्लेयर सेलेक्ट भएको अब आउने 2019 रग्बी वर्ल्ड कप जापानमा हुने गेम स्कुल लेभलको गेमहरू पनि सायद उहाँहरू पार्टिसिपेट गर्न जानुहुनेछ। त्यो कारणले गर्दा पनि त्यो एउटा प्लेटफर्म भएको थियो र सँगसँगै अरू अरू गेमहरू पनि भइरहेको छ, जसले गर्दाखेरि अब नयाँ प्लेयरहरूलाई अब भोलिको दिनमा नेसनल टिममा आउने चान्सेसहरू एकदमै धेरै छ।
र अब जब स्कुल सकिएपछि, तपाईँले भन्नुभएको जस्तै, जब स्कुल सकिएपछि, अब +2 सकिएपछि त्यसपछि के गर्ने भन्ने एउटा विषय नै छ। र त्यसको लागि अब हाम्रो नेपालमा अहिले रिसेन्टली मोर देन 4वटा क्लब्सहरू छन्, जसमा अब वुमेन्सहरूको हकमा पनि हामीसँग 3-4वटा क्लब छन्। अनि अब मेन्सहरूको हकमा पनि मोर देन 4वटा क्लब छन्, जसमा नामै लिनु पर्दाखेरि अब Himalayan Tiger rugby club, Gorkhali rugby club, अब नेपाल आर्मी रग्बी क्लब अनि आकाश भैरव रग्बी क्लब, अब त्यस्तोमा छ। अब त्यो त्यसपछि प्लस टूबाट रग्बी गरिसकेपछि उनीहरूले अब जस क्लबहरूमा आबद्ध हुन सक्छन् र अब सङ्घले पनि वर्षेनी अब क्लब लेभल गेमहरू गर्नुहुन्छ र त्यसमा पार्टिसिपेट हुन पाउँछन्। उनीहरूले आफ्नो क्लबबाट आफ्नो कुन कुन चाहिँ इच्छा लागेको क्लब अथवा कुन चाहिँ क्लबले तिनीहरूलाई रिक्रुट गर्छन्, त्यो अनुसार उनीहरूले खेल्न सक्नेछन्, जसले गर्दाखेरि उनीहरूको रग्बी डेभलपमेन्ट अझै पनि जस नेक्स्ट लेभलसम्म पुग्नेछन् भन्ने मलाई आशा छ र गर्छन् पनि।
अनि 30, 40, 50वटा स्कुल्स भनेको त यो it's a very good number होइन। अनि यो 40, 50वटा स्कुलबाट चाहिँ नयाँ नयाँ खेलाडीहरू होइन, कतिजति चाहिँ उत्पादन भइरहेछ र मेल प्लेयर्स मात्रै होइन, फिमेल प्लेयर्सहरू हाम्रो होइन, हाम्रो महिला खेलाडीहरू पनि छ भन्ने मैले सुनेको थिएँ होइन।
छन् छन्।
त्यो कतिको त्यो महिला र पुरुष खेलाडीमा कति कतिको सङ्ख्याको हाराहारीमा चाहिँ उत्पादन भइरहेछ त अहिले?
रिसेन्टली अब कुरा गर्दाखेरि अब किनकि जुन चाहिँ गेम पनि रिजल्ट बेसिस नै हुन्छ।
हजुर।
अब मेल र फिमेलको हेर्दाखेरि नेपालमा मेल रग्बी प्लेयरले भन्दा फिमेल रग्बी प्लेयरहरूले चाहिँ एकदमै आफ्नो राम्रो छाप छोड्नु भएको छ, as a training, as a game र एज अ सपोर्टको हिसाबले पनि, जसको कारणले गर्दाखेरि म चाहिँ मेरो मेरो नजरबाट फिमेल प्लेयरहरू एकदमै सपोर्टिभ, एटेन्टिभ र एकदम हेल्पफुल पनि हुनुहुन्छ। र सँगसँगै उहाँहरूले खेल्न थाल्नुभएको धेरै पनि त भएको छैन, तर यो छोटो समयमा पनि उहाँहरूले नतिजा राम्रो निकाल्नु भएको छ, जस कारणले गर्दाखेरि सिनियर प्लेयर्स र अन्डर 18 जुनियर गर्ल्स प्लेयरहरूले पनि एकदम राम्रो खेल्नु भएको छ रिसेन्टली टुर्नामेन्टहरूमा। होइन, यो भन्न खोजेको होइन कि मेल पनि छैन, तर मेलहरू पनि छन्, तर मेलहरूले पनि राम्रो खेलेका छन्। अब तर रिजल्ट बेसिस हेर्दा चाहिँ अब वुमेन्स प्लेयरहरूले चाहिँ एकदमै राम्रो गर्नुभएको छ, त्यो कुरा छ। अब अरू कुरा गर्दा चाहिँ, अब रग्बीको कुरा गर्दा चाहिँ अब वुमेन्स टिमहरूको रेसियो र मेलको रेसियोमा हेर्दा चाहिँ दुवै टिम लगभग बराबरै छ, तर अलिकति वुमेन्स टिमहरू चाहिँ नेपालमा अलिक धेरै हुनुहुन्छ र सेलेक्सन प्रोसेसहरू गर्दा वुमेन्स टिमको प्लेयरहरू धेरै हुनुहुन्छ र सँगसँगै मेल टिमहरू पनि छन्। त्यसले गर्दा दुवै टिमको सेलेक्सन प्रोसेसमा चाहिँ एकदमै कडा नै हुन्छ भनौँ। अनि र एकदम राम्रो नेसनल टिमहरू छानेर उहाँहरू चाहिँ पार्टिसिपेट गर्न जानुहुन्छ।
भनेपछि यो त राम्रो एकदमै खुसीको कुरा हो, एकदम गर्वको कुरा हो होइन। हाम्रो मेल प्लेयर्सभन्दा फिमेल प्लेयर्सको पर्फर्मेन्स अहिलेसम्म राम्रो भइरहेको र नम्बर्सहरू हेर्दाखेरि पनि फिमेल्सको नम्बर्स धेरै छ भन्ने मैले बुझेँ होइन।
राम्रो छ, हजुर हजुर।
अनि तर अब let's be very honest होइन, अब नेपालमा अझै पनि महिला खेलाडीहरूलाई होइन, छोरी मान्छेहरूलाई छ नि अब छोरा मान्छे जत्तिकै सहज छैन होइन। अझै पनि महिलाहरूले अझै पनि त्यो यो स्पोर्ट्स एउटा खेलाडी भएको रूपमा अगाडि बढ्छु भन्दाखेरि कति बाधा, कति अडचनहरू आइलाग्ने हुन्छ होइन।
छैन छैन।
किनभने धेरै उदाहरणहरू छ होइन, तर यसो अर्को लेन्सले हेर्दाखेरि होइन, फेरि there are many many female athletes होइन। जस्तै एउटा उदाहरणको लागि मीरा राई हेरौँ होइन।
हो।
Mira Rai is not only a champion, she is a world champion होइन। अनि त्यसपछि धेरैवटा उदाहरण छ होइन यस्तोमा। अनि हाम्रो फिमेल प्लेयर्सहरूलाई पेरेन्ट्सहरूको चाहिँ कतिको सपोर्ट छ त? किनभने I think यो ड्रप आउट रेसियो नै भनौँ है, ड्रप आउट हुने, अब यो खेलबाटै ड्रप आउट हुने रेसियोमा अब कतै महिलाहरूको त धेरै ड्रप आउट रेट छ कि भन्ने पनि मलाई लाग्छ। हुन त अब अहिलेको जमानामा होइन, हाम्रो पेरेन्ट्सहरू पनि धेरै नै एजुकेटेडै हुनुहुन्छ होइन।
हुनुहुन्छ।
यो सिटिजको कुरा गर्दाखेरि अब गाउँघरतिर त अब नहोला त्यस्तो होइन, तर अब धेरै शिक्षित हुनुहुन्छ र अब होइन, अब छोरा मान्छे र छोरी मान्छेमा भिन्नता नै के नै छ र होइन, केही पनि छैन नि होइन।
छैन छैन छैन, एकदम छैन।
जति छोरा मान्छेले गर्नु सक्छ, छोरी मान्छेले पनि त्यति नै गर्नु सक्नुहुन्छ होइन।
छैन छैन, गर्न सक्छन्, गर्न सक्छन्।
अनि के छ त? अनि ड्रप आउट हुने होइन, अब +2 पछि नखेल्ने अथवा मेरो बुवा आमाले खेल्नु अब नखेल्नु भन्नुभएको छ नखेल्ने त्यस्तो छ कि? फेरि यस्तो पनि हो है, फेरि अलिकति यो रग्बी चाहिँ मेरो बुझाइमा चाहिँ अब एकदमै यो के भन्नु अलिकति टसल हुने होइन, अलिकति फिजिकल कन्ट्याक्ट हुने अनि इन्जुरिज पनि हुने खालको स्पोर्ट लाग्छ मलाई। अनि महिलाहरू कतिको यसबाट होइन डिस्करेज हुनुहुन्छ कि के के छ त महिलाहरूको हकमा?
एकदम यो अब तपाईँले सोध्नुभएको प्रश्न एकदम जटिल पनि छ र एकदम अब भएकै प्रश्न पनि हो। किन भन्दाखेरि अब नेपाल रग्बीमा चाहिँ अब महिला टोलीहरू एक त धेरै हुनु त्यो एकदम प्लस पोइन्टको कुरा नै हो, अघि नै भनिसकेँ। नेपालको केसमा चाहिँ के छ भन्दाखेरि अब स्पोर्ट्स यसै पनि च्यालेन्जिङ विषय छ र सँगसँगै हामीलाई प्लेयरहरू खोज्नु पनि एकदम च्यालेन्जिङ छ। तर रग्बी चाहिँ एउटा यस्तो प्लेटफर्म बनिदियो कि जहाँ चाहिँ महिलालाई पनि सहज हुने र पुरुषलाई पनि सहज हुने खालको एउटा नेपाल रग्बी एसोसिएसनले बनाइदिएको हुनाले नै अब हामीसँग जति पनि महिलाहरू आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ रग्बी छोड्नै सक्नुभएको छैन। जस रग्बीलाई एउटा प्यासन बनाएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यसरी नै रग्बीले सपोर्ट गरेको छ, जस कारणले गर्दाखेरि प्यारेन्ट्सहरू पनि एकदमै खुसी हुनुहुन्छ जो जो खेल्न आउनुहुन्छ छन्। अब एक दुईजना चाहिँ अब ड्रप आउटहरू हुनुहुन्छ, सायद उहाँ आफ्नो कामले बिजी अथवा सायद अरू स्पोर्ट्समा लागेर अथवा केही कारणले गर्दाखेरि बिजी हुनुहुन्छ। तर म्याक्सिमम् नम्बरमा हेर्दाखेरि चाहिँ बोइज र गर्ल्स दुवैको रेसियोमा अहिलेसम्म अलिक कमैले मात्रै रग्बी छोड्नु भएको छ र जो जो लाग्नु भएको छ उहाँहरूले चाहिँ एकदम दिलो ज्यान भने जस्तै दिलो ज्यान दिएर लागिरहनु भएको छ। त्यसरी नै अब रग्बी चाहिँ अहिलेसम्मको रेसियोमा भनौँ न प्यारेन्ट्सहरूको सपोर्ट, सँगसँगै दर्शकवृन्दहरूको सपोर्ट र सँगसँगै सङ्घ र अरू अब जो जो हुनुहुन्छ यहाँनिर हाम्रो नेपाल रग्बीलाई माया गर्ने उहाँहरूको सपोर्टबाट बिस्तारै बिस्तारै रग्बी चाहिँ डेभलप भइरहेको छ।
अनि यो रग्बीले चाहिँ होइन, अब जुनै पनि स्पोर्ट्समा म पनि एउटा होइन एउटा स्पोर्ट्स पर्सन थिएँ होइन। मेरो स्कुल एकदम स्कुलमा चाहिँ धेरै एक्टिभ थिएँ भनौँ न होइन। स्कुलसम्म by the end of my school होइन, मैले त हुन त अब छोडिसकेको थिएँ भनौँ न मैले चाहिँ, किनभने मेरो चाहिँ लगभग अब स्कुलबाट पास आउट हुने हुने बेलासम्म चाहिँ मेरो I was very much into music होइन। म चाहिँ मेरो लगाव चाहिँ एकदमै म्युजिकमा भइसकेको थियो होइन।
हो।
बट ह्याभिङ सेड that, म चाहिँ पहिला दार्जिलिङतिर पढेको हो होइन। दार्जिलिङमा चाहिँ कस्तो हुन्छ भने सिजन सिजन हुन्छ क्या स्पोर्ट्स पनि, जस्तै भलिबलको डिफ्रेन्ट सिजन हुन्छ होइन, अनि त्यसपछि टेबल टेनिसको, अनि फुटबलको, ब्याडमिन्टनको। पहिला चाहिँ त्यस्तो ट्रेन्ड थियो है, तर अहिले चाहिँ म कस्तो छ मलाई थाहा छैन। अनि +2सम्म आउँदाखेरि चाहिँ मैले चाहिँ अब मैले त I had almost होइन, अब त्यो स्पोर्ट्स केही पनि खेल्थेन भनौँ न, जिम जान्थेँ, अलिअलि जगिङ गर्थेँ आफ्नै हेल्थको लागि मात्रै होइन। अनि त्यसपछि मैले चाहिँ मेरो एक्सपिरियन्सले चाहिँ के बतायो भने मलाई चाहिँ एकदमै यो हाइटले, यो वेट, आफ्नो फिजिक होइन ले चाहिँ धेरै म्याटर गर्ने रहेछ क्या स्पोर्ट्समा होइन।
गर्छ गर्छ स्पोर्ट्समा चाहिँ हजुर
अब let's talk about basketball होइन। बास्केटबलमा पनि त हाइट एकदम राम्रो हाइट भएको अलिकति अग्लो अग्लो प्लेयर्सहरूलाई त्यत्तिकै एडभान्टेज हुने, हाइटको एडभान्टेज हुने होइन।
एडभान्टेज छ।
तर अर्को पर्सपेक्टिभले हेर्दाखेरि होइन, let's talk about Allen Iverson होइन। एलन आइभर्सनको पनि हाइट त्यति धेरै भएको त होइन, उसको is only about 6 something होइन, मैले लास्ट टाइम गुगल गर्दाखेरि। अनि तर he was a star player of his team होइन। ऊ चाहिँ फिलाडेल्फिया सिक्सर्सबाट खेल्थ्यो होला सायद। अनि स्टार प्लेयर थियो, ऊ डङ्क पनि गर्थ्यो होइन। त्यस्तो पनि हुँदो रहेछ। अनि यो रग्बीमा चाहिँ के कतिको यसले एडभान्टेज गर्छ होइन, यो फिजिकले होइन, भनौँ न आफ्नो ज्यानले, अब नेपालीमा भन्दाखेरि पुरा त्यो होइन एकदम झ्याक झ्याक बडी होइन, झ्याङ्गो झ्याङ्गो बडीले कतिको म्याटर गर्छ?
ज्याक ज्याक। तपाईँले भन्नुभएको प्रश्न अब जस्तै अब जुनसुकै गेममा अब रग्बीमा अब फिजिकल्ली फिट हुनलाई र सँगसँगै अब नर्मल ह्युमन बडीले अब काम गर्छ कि गर्दैन होइन, त्यो सोध्नुभएको प्रश्न एकदम जायज छ। किनकि अब जुनसुकै गेम खेल्दाखेरि पनि खेलाडीहरू एकदम फिजिकल्ली र मेन्टली फिट हुनु जरुरी नै छ। अब स्पेसल्ली अब नेपालको केसमा चाहिँ हामी अलिकति विदेशीहरूको तुलनामा हाम्रो हाइट, वेट र अरू कुरा विभिन्न कुराहरूले गर्दाखेरि हामीलाई अलिकति नै त्यसले गर्दाखेरि च्यालेन्जिङै छ भनौँ न। अब त्यो च्यालेन्जिङ भएको हिसाबले नै हामीले यसलाई अझै च्यालेन्जको रूपमा लिएर हामीले अब त्यही भएर यसमा आबद्ध भएका छौँ। किनकि अब रग्बीको केसमा चाहिँ कुरा गर्नु पर्दाखेरि अब हामीले अहिले नेपालमा खेल्न थालेको चाहिँ रग्बी सेभेन्स हो, एकदम पपुलरली खेल्न थालेको चाहिँ भनौँ न नेपालमा चाहिँ। रग्बी फिफ्टिन्स चाहिँ अब त्यो अलिक कमै खेल्छौँ, तर खेल्न चाहिँ खेल्छौँ।
र अब फिजिकल्लीको हिसाबले हेर्दाखेरि चाहिँ रग्बी फिफ्टिन्स खेल्न चाहिँ एकदम फिजिकल्ली र बडी साइजको रेसियो हेर्दा चाहिँ अलिकति स्ट्रङ र एकदम इनर्जेटिक हुनुपर्छ भने चाहिँ रग्बी सेभेन्स खेल्दाखेरि चाहिँ अब फुर्तिलो, एकदम छिटो कुद्ने र क्विक एन्ड एजाइल टाइपको बडी स्ट्रक्चर हुनुपर्छ। जसै कारणले गर्दाखेरि अब हामीहरू चाहिँ अब र हाम्रो साथीहरू जो जो नेसनल टिममा हुनुहुन्छ, उहाँहरू त्यही अनुसारकै आफ्नो बडी स्ट्रक्चर लिएर आउनुभएको छ। र अब विदेशीहरूको हकमा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि उहाँहरू चाहिँ अब जेनेटिकली नै टल नै भएको कारणले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ त्यो प्लस पोइन्ट भइहाल्यो। अब हाम्रो लागि च्यालेन्जिङ विषय त छँदैछ, तर त्यसलाई पनि हामीले गिभअप नदिकन अब हामीले आफ्नो स्ट्रेन्थ, आफ्नो इन्डुरेन्स र आफ्नो स्ट्यामिनालाई मजबुत बनाइराख्न हामीले चाहिँ एकदम ट्रेनिङहरू चाहिँ निकै हार्ड गर्ने गरेका छौँ। र त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई च्यालेन्जिङ विषय छ। अब यो च्यालेन्जिङ भएको कारणले गर्दा नै हामी सबैजना जस नेपाली रग्बी प्लेयरहरू चाहिँ एकदमै दिलो ज्यान लाएर हामीले यसमा गरिरहेका छौँ र आशा छ अब भविष्यमा पनि हामीले यसलाई अब एउटा नयाँ मुकाम, नयाँ एउटा हाइटमा लिएर जानेछौँ र नेपाली रग्बीलाई एउटा सर्टेन स्टेजमा लानेछौँ। र अब त्यही तपाईँले भन्नुभएको जस्तै अब हाइट र weight does matter, but in case of a good player height weight doesn't matter भन्छु म चाहिँ। त्यस्तै छ अब भन्नु पऱ्यो।
किनभने पक्कै पनि है, किनभने we Nepalese are not very much gifted with heights होइन, हाइट चाहिँ एटलिस्ट होइन, अब वेट त अब त्यो होइन, अब वेट गेन त हुन्छ, तर हाइट चाहिँ अब के भन्नु, अब हाइट बढाउन मिल्दैन होइन।
एटलिस्ट वेटहरू
त्यही नै हो क्या मैले सोध्नु खोजेको चाहिँ। भलिबलमा पनि कति हाइटले म्याटर गर्छ होइन। अब भलिबल त्यो हाइट भयो भने होइन, अब ब्लकहरू गर्नुपर्ने सर्ट्सहरू होइन, त्यहाँ स्म्यास गरेर ब्लक गर्नु मिल्छ होइन।
म्याटर गर्छ,
अब त्यहाँ हामीले सर्ट्सहरू लिन अलिक सजिलो पनि हुन्छ।
मिल्छ हो।
अनि रग्बीमा कतिको इन्जुरी हुने चान्सेस हुन्छ यार, किनभने यसो हेर्दा त एकदमै होइन, अब एकदमै टसल भएर हुन्छ होइन। अब प्लेयर्स विथ हर्कुलियन बडिज होइन, यत्रो यत्रो ठुल्ठुलो मान्छेहरू होइन, पुरा त्यहाँ त कन्ट्याक्ट, फिजिकल कन्ट्याक्ट भएर हुन्छ होइन। अनि अब हामी एज अ लेम्यान होइन, मैले कहिले पनि खेलेको छैन यो स्पोर्ट, एज अ लेम्यान त हेर्दा त होइन it looks really dangerous and risky होइन।
हो।
के छ त यार यसमा?
अब रग्बीको कुरा गर्दाखेरि र फुटबलको कुरा चाहिँ यसमा जोडिहालेँ, किनकि अब मैले एउटा कम्पेरिजन गर्नलाई फुटबल भनेको चाहिँ कन्ट्याक्ट गेम जब हो र रग्बी भनेको चाहिँ कोलिजन गेम हो। जस कारणले गर्दा चाहिँ रग्बी कोलिजन गेम भएकै कारणले गर्दाखेरि यसमा चाहिँ प्लेयरहरू सबैलाई के थाहा हुन्छ भन्दाखेरि म चाहिँ ठोक्किँदैछु र मलाई कसरी ट्याकल गर्न आउँदैछ है भन्ने पहिले नै उनीहरूको मेन्टालिटी भएको कारणले गर्दाखेरि उनीहरू त्यसरी नै प्रिपेयर भएको हुन्छ, जसको कारणले गर्दा चाहिँ इन्जुरी एकदम हुने चान्सेसहरू कम हुन्छ र जसले गर्दा उसले आफूलाई प्रिपेयर बनाइराखेको हुन्छ कि जताबाट पनि मलाई ट्याकल आउन सक्छ र म यसरी प्रिपेयर हुन्छु र म यसरी ढल्छु र म यसरी बडीलाई प्रोटेक्ट गर्छु भन्ने खालको कस्तो भन्नु उसको ट्रेनिङ र उसको मेन्टालिटी नै त्यसरी नै बसिसकेको हुन्छ, जसले कारणले इन्जुरी हुने चान्सेसहरू एकदम कम हुन्छ। अनि रग्बीको केसमा चाहिँ के छ भन्दाखेरि प्लेयरहरूको अब नर्मल्ली भनौँ न सबै जनताहरूले अरूहरूले अब जस्तै जसले रग्बी बुझ्नुभएको छैन उहाँहरूले चाहिँ के देख्नुहुन्छ भन्दाखेरि रग्बीमा चाहिँ मान्छेहरू अब लडिरहेछन्, एकअर्कालाई भिडिरहेछन् र उनीहरू एकअर्कामा चढिरहेछन्, खासै त्यस्तो केही होइन। रग्बी पनि एउटा नियमपूर्वक नै खेलिने गेम हो र रग्बीमा पनि आफ्नो नियम हुन्छ र त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सबैजनाले ट्याकल पनि प्रपरली नै उहाँहरूको एउटा सर्टेन ट्याकल हुन्छ र उहाँहरूले हाई ट्याकल गर्न पाउनुहुन्न र ग्राउन्डमा लडिसकेपछि पनि एउटा अफसाइड लाइन क्रिएट हुन्छ र जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरू पनि आफ्नो एउटा गेटबाट मात्र आउने एउटा सिनारियो हुन्छ रग्बीको गेममा, जस कारणले गर्दा चाहिँ उहाँहरू अब त्यो आफ्नो गेटबाट नआयो भने पेनाल्टी अथवा फल उहाँ रेफ्रीले दिनुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ इन्जुरी हुने चान्सेसहरू एकदम कम हुन्छ र सँगसँगै प्लेयरहरूले आफूले सेफ भएर खेल्ने र आफ्नो अब फुल इनर्जी दिएर खेल्ने पाउने चान्सेसहरू पनि धेरै भएको कारणले गर्दाखेरि अब नर्मली अलिकति कमै हुन्छ भनौँ। अब त्यही हो, अब नर्मल ब्रुजेसहरू, नर्मल अब घाउ चोटपटकहरू त लाग्ने त भइहाल्यो, किनकि अब कोलिजन गेम भएको कारणले यता ठोकिने, कहिले टाउको ठोकिने, कहिले जिउ ठोकिने त हुन्छ नै। र अब फल गेमहरू पनि कोही कोही इन्टेन्सनली त हुँदैन, किनकि अब बाइचान्स फल गेम भएको कारणले गर्दाखेरि पनि घाउ चोटपटकहरू लाग्न सक्ने प्रोबेबिलिटी धेरै हुन्छ र त्यसको सबै रिस्क टेकरहरू सबै ऊहरू चाहिँ हाम्रो रेफ्रीले हेर्नुहुन्छ र त्यही कारणले गर्दाखेरि रग्बीमा एउटा रेफ्रीको पनि एकदम इम्पोर्टेन्ट भूमिका भएको कारणले गर्दाखेरि सबैले चाहिँ 15जना प्लेयर अथवा कतिजना हुनुहुन्छ त्यहाँ सबैजनाले चाहिँ रेफ्रीलाई एकदम रेस्पेक्ट गर्नु पनि हुन्छ र रेफ्रीको डिसिजनलाई पनि एकदम उहाँहरूले मान्नु पनि हुन्छ। त्यो कारणले गर्दा चाहिँ गेम चाहिँ एकदम सेफ प्ले नै हुन्छ भन्नु पऱ्यो र इन्जुरी एकदमै कम हुन्छ भन्नु पऱ्यो।
यो अब रग्बीको बारेमा होइन, अब यो रुल्स एन्ड रेगुलेसन्सतिर त आज हामी कुरा नगरौँ होइन, किनभने त्यो कुरा गर्नु थाल्यो भने त अब it's gonna be अब पोडकास्ट नम्बर 2 हुन्छ होला मेबी होइन।
टु।
सो होइन, अनि यो इन्जुरीमा चाहिँ मलाई एकदमै ब्याड एक्सपिरियन्स छ कि एउटा। म चाहिँ फुटसल खेल्दाखेरि एकचोटि भनेर लास्ट इयरतिर होला, यति अब मलाई थाहा थिएन है त्यस्तो, अब नोबडी नोज होइन त्यस्तो इन्जुरिज हुन्छ अब भनेर। अनि खेल्दाखेरि चाहिँ खेल्ने क्रममा चाहिँ मेरो चाहिँ एङ्कल चाहिँ एकदमै त्यहाँ ट्विस्ट भएको थियो क्या। अनि जाँदाखेरि चाहिँ एकदम एङ्कल स्प्रेन भएर पुरै प्लास्टर गर्नु पऱ्यो होइन। एकदमै ब्याड एक्सपिरियन्स। 2-3 हप्ता त म फेरि अफिस जानुपर्ने होइन। अब धन्न त्यति बेला अब कलेजहरू चाहिँ केही पनि थिएन मेरो होइन, त्यो गरेको भए त्यो भएको झन् मलाई गाह्रो हुन्थ्यो। अनि अफिसमा पनि अफिसको गाडीले पिकअप अनि ड्रप गरिदिने होइन। I feel like एकदम I feel really miserable क्या त्यस्तो होइन, गाह्रो हुँदो रहेछ। किनभने फर्स्ट टाइम मैले त्यत्रो लाइफमा कति स्पोर्ट्स खेलेँ होइन, कति खेलेँ, तर कहिले पनि त्यस्तो मैले त्यो छ नि अब त्यो प्लास्टरै गरेर बस्नु परेको थिएन कि।
गाह्रो त हुन्छ।
सो तिम्रो के त्यस्तो ब्याड एक्सपिरियन्स छ कि अब त्यस्तै खालको खेल्दाखेरि?
अब मेरो चाहिँ होइन, हाम्रो दुई तिनजना साथीहरूको चाहिँ त्यस्तै ब्याड एक्सपिरियन्स भएको छ। अब त्यसलाई अब एकदम सिरियस कन्डिसनमा पनि हुन्थ्यो। अब नर्मल्ली अब साथीहरूको अब खुट्टामा प्रब्लम, अब कसैको हातहरूमा प्रब्लम, कसैको बडीहरूमा ब्रुजेसहरू हुने चान्सेसहरू चाहिँ एकदमै नेपाली प्लेयरहरूको हकमा चाहिँ अलिकति धेरै नै थियो। किनकि अब त्यति बेला अब हामीहरू चाहिँ अब हार्ड ट्रेनिङ गरे तापनि अब गेमको फरवर्डमा खेल्दा खेल्दै पनि अब हामीलाई चाहिँ अलिकति भनौँ न, अघि तपाईँले भने चाहिँ फिजिकल्ली म्याटर भएको कारणले गर्दाखेरि म्यासिभ त्यस ठुलो इन्जुरी चाहिँ अहिलेसम्म गेममा भएको छैन। नर्मल इन्जुरीहरू चाहिँ हामीलाई पनि अब सबैजनालाई चाहिँ भइरहेको छ। अब यो यसलाई हामी अब सबैले सबै प्लेयरहरूले सुधार गर्दै पनि गइरहेको छौँ, किनकि हामीले अब यसको मेन औषधि भनेकै अब हामीले चाहिँ अझै पनि मिहिनेत गर्नुपर्ने छ, ट्रेनिङ हार्ड गर्नुपर्ने छ। र त्यो कारणले गर्दाखेरि चाहिँ अब इन्जुरी हुने चान्सेसहरूलाई चाहिँ अब न्यून गर्दै र गेमलाई चाहिँ अब रिकभरी गरेर पुनः राम्रो स्टेजमा ल्याउनलाई चाहिँ हामीले अब मिहिनेत एकदमै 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 धेरै गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यसरी नै हामीले यसलाई रिकभर गर्दैछौँ। र अब त्यस्तो ठुलो इन्जुरी कसैको चाहिँ अहिलेसम्म प्लेयरहरूको चाहिँ भएको छैन, किनकि उहाँहरू नेपाली प्लेयरहरू पनि एकदमै फुर्तिलै हुनुहुन्छ भन्छु म, किनकि हल्का इन्जुरी भए पनि उहाँहरू चाहिँ फेरि रिगेन भएर आफ्नो पोजिसन नछोडिकन उहाँहरूले खेलिरहनु भएको छ सबै नेसनल प्लेयरहरूको हकमा, र त्यसरी नै भइरहेको छ। त्यति साह्रो ठुलो इन्जुरी चाहिँ अहिलेसम्म हुन पाएको छैन।
नहोस् पनि यार त्यस्तो एकदम एकदमै त्यो गाह्रो हुँदो रहेछ यार त्यो।
नहोस् पनि, हजुर, गाह्रो हुन्छ त्यो एक्सपिरियन्स,
त्यो एउटा डेली एउटा नर्मल होइन लाइफ जिउनु नै क्या त्यति कारणले होइन यस्तो गाह्रो हुने क्या, because we are not हाम्रो त्यो बानी पनि हुँदैन नि होइन।
गाह्रो चाहिँ हुन्छ।
सो त्यही नै हो। अनि मलाई चाहिँ अर्को क्वेसन चाहिँ के छ भने तिम्रो where do get all the energy from यार, तिम्रो मोटिभेसन? किनभने म तिमीलाई जिममा पनि होइन, हजुरलाई थाहा छैन होला, विराट चाहिँ is very very dedicated at the gym as well होइन। किनभने उसलाई म जहिले देख्छु he comes with full of energy होइन, फुल फुल अफ अब के भन्नु एकदमै लाइक एनर्जी लेभल हाई हुन्छ क्या उसको। मेरो चाहिँ त्यति हुँदैन, कहिलेकाहीँ मेरो चाहिँ जिमहरू मिस गर्छु म, कहिलेकाहीँ म आफूलाई नै मलाई एकदमै धेरै अब स्ल्याक भएर हुन्छ होइन। तर म I see Virat is always is very regular at the gym. अनि के अरे कहिलेकाहीँ यस्तो घाम ए पानी पऱ्यो यस्तो भयो वेदरहरू बिग्रियो भने पनि अलि 10-15 मिनट ढिलो होला तर आइरहेको हुन्छ कि ऊ चाहिँ। So where do get all the energy from? अनि म तिमी त अब हुम्लाको होइन, he is originally from Humla. अनि हुम्लामा त धेरै अब दामी दामी जडीबुटीहरू पाउँछ होइन, it's world famous. यो के अरे हाम्रो यार्सा गुम्बादेखि लिएर होइन हर्रो बर्रो के अरे चिराइतो होइन थुप्रै छ होइन।
छन्, थुप्रै छन् जडीबुटी।
अनि त्यस्तो खाने गरेको छ कि अथवा it's only because that you eat very fresh vegetables होइन, grown in his own garden होइन। उसको चाहिँ आन्टीले भनौँ न, उसको आमाले चाहिँ एकदमै फ्रेस अर्ग्यानिक भेजिटेबल्सहरू चाहिँ फलाउनुहुन्छ होइन। मैले I seen it in his house होइन। अनि त्यही कारणले हो कि के हो त। अनि by the way he does not drink, he does not smoke होइन। अब उसको राम्रो बानी हो होइन, त्यही भएर उसको र मेरो चाहिँ अलिक कुरा मिल्छ। म पनि त्यस्तो अब जाँड रक्सी खाने त्यो स्मोक गर्ने म पनि गर्दिनँ। अनि के अरे where do get all the energy हो त? आज भनिदेऊ होला, आज राज खोलिदेऊ होला आज।
अब मोटिभेसनकै कुरा गर्दाखेरि अब मान्छेको सर्टेन सबैजना, मेरो मात्र मोटिभेसन होइन कि सबैजनाको मान्छेको नर्मल्ली मोटिभेट हुने रुल नै के छ भन्दाखेरि हिजोको भन्दा आज राम्रो गरौँ र आजको भन्दा भोलि राम्रो गरौँ भन्ने मोटिभ सबैको हुन्छ र त्यो त्यस्तै मोटिभ पनि मेरोमा पनि छ। र त्यही कारणले गर्दा नै अब एज अ जिम अथवा चाहे अरू कुरा होस्, जुनसुकै कुरामा चाहिँ मलाई चाहिँ हिजोभन्दा आज राम्रो गर्न पाऊँ र आजभन्दा भोलि राम्रो गरौँ भन्ने सोच विचारले नै त्यसरी चाहिँ म मोटिभेट गर्छु र अरूलाई पनि त्यसरी नै मोटिभेट हुन आग्रह गर्छु। त्यो भयो। र अब खानपिनको कुरामा किनकि you are as you eat भन्ने एउटा ऊ नै भनाइ नै छ, you are what you eat as you eat भन्न आएछ फेरि।
You are what you eat होइन?
You are what you eat भने जस्तै तिमी जे खान्छौ तिमी त्यही बन्छौ भने जस्तै अब भगवान्को कृपाले अहिलेसम्म म हतपत बिरामी हुन पाएको छैन, किनकि अब घरमा पनि अब खानपिनहरू हाम्रो सानैदेखि नै पहिलादेखि नै अब अर्ग्यानिक भएको हुनाले र बाहिरको जङ्क फुडहरू अलिक कम खाने गरेर, जङ्क फुडमा पनि एट्र्याक्सन त हुन्थ्यो मेरो, किनकि पहिला पहिला नै खाइन्थ्यो, तर अलिक कम आजभोलि गर्न थालेको छु र अर्ग्यानिक खानेकुराहरू अलि धेरै खाने गरेको हुनाले अब मेरो body structure lean and thin भए पनि म चाहिँ जस हेल्दी नै छु र म अब रग्बी खेल्नलाई चाहिँ एकदमै फिट पनि छु।
तिमी त्यही हुन्छौ, त्यही बन्छौ।
त्यो कारणले गर्दाखेरि अहिलेसम्म रग्बी खेलेको पनि छु र अब रग्बीमा राम्रो रिजल्टहरू पनि बिस्तारै बिस्तारै ल्याउँदै पनि छु। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म आफूले आफूलाई त्यसरी मोटिभेट र आफ्नो खानपिन र आफ्नो मेन्टालिटीले त्यसरी स्ट्रङ बनाएर चाहिँ म आफूले आफूलाई जस मोटिभेट गरिरहेको छु र अरूलाई पनि त्यसरी नै मोटिभेट हुन आग्रह गर्दछु।
एकदमै यो होइन, keep up with your healthy life होइन, हेल्दी लाइफस्टाइल। अनि त्यही नै हो। अनि यो रग्बीमा बाई the way यो कतिको यो मेन्टली फिट हुनु कतिको जरुरी छ होइन? किनभने यो अलि हामीले हेर्दा फेरि भनौँ न, हेर्दाखेरि अलि अग्रेसिभ जस्तो देखिन्छ होइन। अब keeping a peaceful mind and playing an aggressive mind, playing with an aggressive mind is totally different होइन यो।
डिफ्रेन्ट हो,
अब किनभने अब यता रिस पनि अलिकति भइरहेको हुन्छ, यता पिसफुली होइन माइन्ड अब पिसफुली खेलौँ
हुन्छ, गाह्रो हुन्छ।
भन्दाखेरि पनि अलिकति गाह्रो हुन्छ त्यस्तो होइन। अनि यो रग्बीमा कतिको कुल एन्ड काम हुनु जरुरी छ होइन? के छ तिमीले कसरी चाहिँ आफूलाई ड्युरिङ बिट्विन the games होइन, त्यति बेला अब अलिकति छ नि, अब कहिलेकाहीँ के हुन्छ भने अब फिजिकल कन्ट्याक्ट हुँदा अब रिस उठ्ने त्यस्तोहरू नि हुन्छ नि त होइन। So how do keep होइन, how do keep you cool होइन, तिम्रो how do you stay calm and then focus in your games?
हुन्छ हुन्छ, of course. अघि नै मैले तपाईँलाई भन्छु कि रग्बी कोलिजन गेम भएको कारणले गर्दाखेरि हामीले चाहिँ मेन्टली नै के चाहिँ सोच्नुपर्छ भन्दाखेरि मैले चाहिँ ट्याकल खान्छु र मैले ट्याकल गर्छु भन्ने हाम्रो मेन्टालिटीमा पहिल्यै फिट भएको हुन्छ, जस कारणले गर्दा
Positive हुनु पऱ्यो पहिल्यै।
त्यो कारणले गर्दाखेरि चाहिँ अब पहिलेदेखि नै हाम्रो मेन्टालिटी भएको कारणले गर्दाखेरि अब ट्याकल हान्दाखेरि कहिलेकाहीँ रिस उठ्छ, नउठ्ने होइन, किनकि यसले किन हान्यो मलाई अथवा मैले चाहिँ किन यसलाई जबरजस्ती नहानौँ त त्यो बल भएको कन्डिसन र नभएको कन्डिसन भन्ने रिस त उठ्छ। तर गेम is जुनसुकै गेम पनि फिजिकल्ली भन्दा नि मेन्टली खेल्नुपर्छ भन्छु म चाहिँ, र सबैले खेल्ने पनि मेन्टली नै हो। त्यो कारणले गर्दाखेरि यदि उसको मेन्टली राम्रो छैन भने उसले फिजिकली पर्फर्मेन्स चाहिँ गर्न सक्दैन र त्यही भएको कारणले गर्दा चाहिँ मेन्टली चाहिँ एकदमै फिट हुनुपर्ने हुन्छ। र सँगसँगै अब रग्बी खेल्न चाहिँ एकदमै मेन्टली फिट हुनुपर्छ, किनकि उसको एउटा सानो गल्तीको कारणले गर्दाखेरि टिमले धेरै नै ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ, किनकि एउटा मिसपास अथवा एउटा मिसजजमेन्टले गर्दाखेरि पनि एउटा सानो एउटा ग्याप सिर्जना हुन्छ र त्यो ग्यापले गर्दाखेरि अरू अपोनेन्टहरूले चाहिँ त्यही ग्यापलाई उहाँहरूले ठुलो एउटा भनौँ न एउटा चान्स जस्तो पाएर उहाँहरूले चाहिँ अनि त्यसैलाई नै भनौँ न त्यही ग्यापबाट चाहिँ उहाँहरू छिरेर चाहिँ त्यसैलाई नै अब एउटा उहाँहरूको स्कोर बनाउने माध्यम बन्छ।
एउटा चान्स पाउँछ, लिवे,
र त्यो कारणले गर्दाखेरि चाहिँ रग्बीमा चाहिँ एकदमै अब भनौँ न सबै कुराहरूको पिस अफ माइन्ड हुनुपर्छ, मेन्टालिटी, पोजिटिभ थिङ्किङ अब त भइहाल्यो नै।
पिस अफ माइन्ड हुनुपर्छ, पोजिटिभ थिङ्किङ।
अब सबभन्दा मेन चाहिँ मेन्टालिटी चाहिँ के हुनुपर्छ भन्दाखेरि आफू कुल र आफू काम भएर खेल्नु चाहिँ एकदमै पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ आफ्नो पर्फर्मेन्स र आफ्नो अब टिमलाई एउटा स्ट्रङ बनाएर आफ्नो टिमलाई विनिङ डिरेक्सनतिर लानलाई चाहिँ त्यसले चाहिँ एकदमै महत्त्वपूर्ण काम गर्छ भन्छु म चाहिँ। र बाई the way मैले नि अघि नै जस सोध्न मन लागिरहेको थिएँ, तिमी पनि पहिला आर्चरी खेल्थ्यौ होइन, त्यसमा पनि एकदमै जस मेन्टली कतिको फिट हुनु चाहिँ कतिको जरुरी छ त्यो तिमीलाई पनि थाहा होला भन्ने थियो।
तिमीलाई मैले जिममा भनेको थिएँ कि होइन, आर्चरी।
त्यही त आर्चरीको बारेमा अनि भन नि त, आर्चरीमा चाहिँ अब आर्चरीमा पनि थाहा होला कसरी के खेलिन्छ अथवा के कस्तो हो, एकचोटि त्यो स्पोर्ट्सको बारेमा पनि कुरा गरौँ न आज,
ओके, यो चाहिँ यो पोडकास्टमा चाहिँ यो टिप बोनस हो क्या यो चाहिँ।
किनकि त्यसमा पनि अब मेन्टल्ली चाहिँ बोनस हो।
अब आर्चरी सुन्दाखेरि नै अब मलाई एकदमै के भन्नु, अब मलाई I miss this sports so much होइन। किनभने यदि मैले लाइफमा केही गर्नु नपरेको भए होइन, सायद म आर्चरी नै खेल्थेँ होला। मैले चाहिँ यसो सोच्छु क्या कहिलेकाहीँ, I love this sports so much होइन। मैले खासमा गर्न चाहिँ खोजेको हो होइन, तर त्यही हो, अब काम गर्नु पऱ्यो होइन, पढ्नु पऱ्यो, अनि त्यो घर व्यवहार सम्हाल्नु पऱ्यो होइन, त्यही भएर नि I could not continue होइन।
गर्नु पर्यो, ठिक छ, ठिक छ।
अनि आर्चरीमा त एकदम यार यो पहिला तिम्रो मेन्टल स्टेट ठिक हुनुपर्छ क्या। मेन्टल स्टेट भन्नाले अभियसली होइन पोजिटिभ हुनु पऱ्यो क्या। तिमीलाई यस्तो यस्तो के भन्छ, अब पोजिटिभ छैन भने तिम्रो मुटुको धड्कन त्यत्तिकै बढ्छ क्या।
बढ्छ बढ्छ।
मुटुको धड्कन बढेपछि तिम्रो के अरे ब्रिदिङ बिग्रिन्छ होइन। ब्रिदिङ तिम्रो ब्रिद इन ब्रिद आउट होइन, इनहेल एन्ड एक्सहेलै बिग्रिन्छ क्या।
हो।
त्यो गरेपछि तिम्रो बडीको पोस्चरहरूदेखि लिएर सबै तिम्रो भत्ताभुङ्गो हुन्छ कि। सो पहिला तिम्रो होइन मेन्टल स्टेट ठिक हुनु पऱ्यो होइन। म जे तिन चारवटा एरो मात्रै हान्नु पाएको हुन्छ एउटा राउन्डमा होइन। सो गन, तिम्रो एउटा एउटा एरो तिम्रो फुस्क्यो भने तिम्रो त्यो गयो, त्यो arrow it's not coming back होइन।
हो।
त्यो गएपछि त once you release it, it's gone क्या। सो तिम्रो मेन्टल तिमी पोजिटिभ थिङ्किङ त एकदमै राम्रो, एकदमै हुनुपर्छ कि, स्ट्रङ हुनुपर्छ। तिम्रो तिन चारवटा एरो हुन्छ, एउटा एरो बाङ्गो गयो भन्दैमा होइन निराश हुने होइन क्या। एकदमै तिमीले चाहिँ अर्को चाहिँ म जसरी भए पनि करेक्ट गर्छु भन्ने हुनुपर्छ क्या। यसले आर्चरीले एकदमै लाइफको बारेमा पनि धेरै सिकाउने रहेछ क्या।
सिकाउँछ।
किनभने हामी एउटा काम असफल भयो भनेर हामी एम्बारेस हुन्छ नि, हामी होइन डिप्रेस्ड हुन्छ, छ्या त्यो त सफल भएन मेरो काम, म लक्ष्यमा पुगिनँ भन्ने हुन्छ नि। तर आर्चरीले त मलाई एकदमै पोजिटिभ कुराहरू सिकाएको छ लाइफमा,
जस मेन्टल्ली चाहिँ फिट हुन सिकायो भनौँ न।
मेन्टली होइन, फिजिकली पनि म त्यता आउँदैछु फिजिकलमा पनि होइन।
हजुर।
अनि तिम्रो एउटा एरो रिलिज गर्यो, ठाउँमा लागेन तिम्रो होइन, बुल्सआई होइन, बिचमा त्योमा लागेन भने you have to correct क्या। त्यो तिम्रो त्यो छ नि तिम्रो टार्गेट, त्यो पोइन्टहरू मिलाउँदै जानुपर्छ क्या।
जानु त्यही हो।
लाइफमा पनि त्यही हो क्या। तिम्रो एउटा सेटब्याक भयो भने होइन, एउटा तिम्रो सक्सेसफुल भएन भने त्यो के कारणले मैले त्यो कुरा सक्सेसफुल भएन भनेर तिम्रो you have to correct yourself क्या होइन।
एकदम एकदम हो।
मैले आर्चरीमा सिकेको त्यो हो एउटा। अनि त भने नि अब तिम्रो पोजिटिभ थिङ्किङ हुनुपर्छ, त्यसले चाहिँ it's connected to your heart beat होइन। तिम्रो पोजिटिभ सोचेन भने, तिम्रो नेगेटिभ मात्रै माइन्डमा छ भने तिम्रो हार्टबिट बढ्नु थाल्छ।
एकदम एकदम
हार्टबिट बढ्नु भनेको तिम्रो ब्रिदिङ बिग्रिनु हो क्या।
हो। एकदम।
ब्रिदिङ बिग्रियो भने तिम्रो बडीको पोस्चर बिग्रिन्छ होइन। सो अनि फिजिकली त एकदम सबैतिर चाहिँ स्ट्रङ हुनुपर्छ चाहिँ भन्दिनँ म होइन। फिजिकली चाहिँ तिम्रो आर्म्सहरू होइन, यो ब्याक छ नि हाम्रो यो ब्याकहरू एकदमै स्ट्रङ हुनुपर्छ है।
हो।
किनभने तिमीले कति कति पाउन्डको हुन्छ, पाउन्ड भने जति ठुलो पाउन्ड, जति धेरै पाउन्ड त्यति स्ट्रेन्थ चाहिन्छ क्या तिमीले त्यो स्ट्रिङ तान्नलाई होइन।
चाहिन्छ।
सो मैले चाहिँ I think 40 pounds जतिको चाहिँ तान्थेँ होला होइन। अब मेरो गुरुहरूले अथवा अरू दामी दामी प्लेयर्सहरूले चाहिँ 50हरू नै तान्नुहुन्थ्यो होला। मैले चाहिँ I think 35देखि 40 यस्तै पाउन्ड तान्थेँ। म चाहिँ अब एकदमै फिजिकल चाहिँ पछाडि चाहिँ स्ट्रङ हुनुपर्छ, अब
एकदम जस ह्यान्ड र ब्याक चाहिँ स्ट्रङ हुनुपर्ने रहेछ त्यस भनौँ न।
एकदम स्ट्रङ हुनुपर्छ। अनि बाई the way यो आर्चरी पनि यो हाइट वेट होइन, तिम्रो फिजिकले एकदमै म्याटर नगर्ने स्पोर्ट हो क्या यो चाहिँ होइन, आर्चरी चाहिँ।
स्पोर्ट्स हो।
अनि त्यही भएर जसले पनि खेल्नु सकिन्छ क्या यो चाहिँ। अब कसै मोटो, अलिक मोटो हुनुहुन्छ, पातलो हुनुहुन्छ होइन, ठिकैको हुनुहुन्छ, हाइट कम होइन, म्याटर भएन,
त्यो म्याटर भएन, जस उहाँ चाहिँ मेन्टल्ली फिट भएर जस निशाना चाहिँ लाउनु सक्नु पऱ्यो।
लाउनु सक्नुपर्छ त्यही हो। अनि म चाहिँ एकदमै यो स्पोर्ट्स चाहिँ एकदमै मिस गर्छु होइन। म चाहिँ स्पेसली मेरो गुरुलाई पनि एकदम मिस गर्छु। उहाँको नाम चाहिँ रामकाजी बान्तवा हो होइन, आदरणीय रामकाजी बान्तवा सर भन्न चाहन्छु म चाहिँ।
हजुर।
उहाँले नै मलाई सबै यो गेममा इन्ट्रोड्युस गराउनु भएको, उहाँले नै मलाई यो गेममा होइन गेम सिकाउनु भएको हो।
एकदम एकदम।
म एकदम यो पडकास्टदेखि नै उहाँलाई एकदमै हृदयबाट नै म नमन गर्न चाहन्छु होइन। म एकदमै उहाँप्रति थ्याङ्कफुल छु होइन। उहाँले मलाई यस्तो राम्रो एउटा स्पोर्ट्स खेलाउनु मौका दिनुभयो, तर मैले कन्टिन्यू गर्न सकिनँ। तर नेभर माइन्ड होइन, अहिले कन्टिन्यू गर्न नसके पछि अब होइन, पछि अब आफ्नो अनुकूल मिल्यो भने होइन, अनुकूल समय भयो भने म कन्टिन्यू पनि गर्न सक्छु।
ठिकै छ, कन्टिन्यू गर्न पनि सकिन्छ पछि। जस मिल्यो सक्छ।
त्यही नै हो। अब आर्चरीको बारेमा धेरै नभनौँ, अब पडकास्ट नम्बर 3 हुन्छ फेरि।
ठिक छ, ठिक छ। फेरि
अब it's let's talk about this होइन सम अदर टाइम। अनि coming back to rugby again होइन, अब नेपाल रग्बी एसोसिएसनले होइन अनि कतिको सपोर्ट गर्छ, कति गर्नु भइरहेछ त हाम्रो नेसनल प्लेयर्सहरूलाई होइन?
rugby.
अनि यो अब भविष्यमा योजनाहरू के के छ त, कसरी यो रग्बीलाई अगाडि लाने हो त? किनभने यसो तिमीसँग कुरा गर्दाखेरि होइन, चुनौतीहरू त धेरै रहेछ होइन, there are lots of challenges and तिमीसँग कुरा गर्दाखेरि you sort of talk a great deal about होइन, how we can take Nepal rugby to the next level होइन, नेक्स्ट लेभल कसरी लाने, के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, प्लेयर्सहरूलाई कसरी मोटिभेट गर्नेदेखि लिएर नयाँ नयाँ प्लेयर्सहरूलाई कसरी हामीले होइन यो खेलप्रति होइन उनीहरूको इन्ट्रेस्ट जगाउने होइन, के छ त यो योजनाहरू के के छ र यो नेपाल रग्बी एसोसिएसनले कतिको चाहिँ उहाँहरूले सपोर्ट गर्नु भइरहेछ त अहिले?
अब नेपालमाको केसमा, नेपालमा रग्बीको केस कुरा गर्दा चाहिँ अब रग्बी बिस्तारै बिस्तारै डेभलप हुँदैछ र आफ्नै छुट्टै एउटा ठाउँ बनाएर बिस्तारै बिस्तारै ग्रो हुँदैछ। किनकि रग्बी एउटा ग्रो हुनलाई पनि के छ भने चाहिँ सबैको साथ चाहिन्छ। त्यसमा साथ हुँदा, साथ भनेकै मेन सबभन्दा ठुलो बाबुआमा भनेकै नेपाल रग्बीको लागि नेपाल रग्बी एसोसिएसन हो, जुन उहाँहरूले आफ्नो ठाउँबाट उहाँहरूले सहयोग गरि पनि रहनु भएको छ। त्यो कारणले गर्दा रग्बीको अहिलेको यो विगतको भनौँ न यो 5-6 वर्षमा पनि उहाँहरूले एउटा रग्बीलाई, नेपाल रग्बीलाई भनौँ न एउटा नयाँ स्टेजमा पुर्याउनु उहाँहरूको पनि हात छ, नेपाल रग्बी एसोसिएसनको हात छ। र सँगसँगै अब चुनौतीहरूको कुरा गर्दाखेरि अब जुनसुकै कुरामा पनि अब खाना पकाउन पनि चुनौती नै छ, किनकि पहिला चुलो बाल्नु पऱ्यो, ग्यास खोज्नु पऱ्यो, अथवा गाउँघरतिर गर्नु छ भने दाउरा बाल्नुपर्ने हुन्छ, दाउरा ल्याउनु पर्ने हुन्छ, दाउरा सुकाउनु पर्ने हुन्छ, अनेक छन्।
दाउरा बाल्नु पऱ्यो।
त्यस्तै गरी रग्बीमा पनि चुनौतीहरू छन्, नभएको होइन। र हामी सबैजना एउटा टिमवर्क भएको कारणले गर्दाखेरि सबैजनाको विचारधारा धेरै फरक भए पनि अथवा सबैजना आफ्नो ठाउँमा बिजी भए पनि हामीले रग्बी भनेर एउटा चाहिँ युनाइट भएका छौँ हामी सबैजना नेपालमा जो जो रग्बीमा आबद्ध हुनुहुन्छ र रग्बीलाई नै एउटा डेभलप गर्ने र नेपाललाई पनि रग्बीमय देश बनाउनलाई चाहिँ हामी यो नेपाल रग्बी एसोसिएसनले चाहिँ त्यो कदम चाहिँ उहाँहरूले चालिरहनु भएको छ, जो चाहिँ एकदमै उहाँहरूले गरिरहनु भएको काम सराहनीय छ भन्नु पऱ्यो, टेक्निकल टर्ममै भन्नुपर्दाखेरि। अनि अब रग्बीको केसमा चाहिँ उहाँहरू सबैजना मिलेकै कारणले गर्दाखेरि आजको दिनसम्म आइपुग्दाखेरि हामी नेपाल नेसनल प्लेयरहरूले सबैजनाले एउटा प्लेटफर्म पाएका छौँ र आशा छ योभन्दा अझै राम्रो प्लेटफर्महरू अब विभिन्न अब उहाँहरूले अब टुर्नामेन्ट एउटा राम्रो हिसाबले अब अझै धेरै टुर्नामेन्ट अब एउटा दुईवटा भन्दा पनि अझै धेरैवटा टुर्नामेन्ट खेल्न पायो भने अझै भ्यालीभित्र भन्दा पनि भ्याली बाहिरका प्लेयरहरूले पनि चान्स पाउँथ्यो होला र उहाँहरूले पनि खेल्न मौका पाउँथे होला भन्ने जस्तो लाग्छ मलाई। किनकि अब अहिले चाहिँ अलिकति रग्बी चाहिँ काठमाडौँ केन्द्रित मात्रै छ र बाहिरतिर पनि छ, जस्तै धनगढी, पोखरा, चितवन अरू ठाउँमा पनि छ र सँगसँगै अरू अरू जिल्लामा पनि रग्बी त्यसै गरी नै रग्बीको पहुँच भइदियो भने अझै पनि नेपालले अझै राम्रो राम्रो नेसनल टिमहरू र राम्रो राम्रो प्लेयरहरू पाउँथ्यो होला भन्ने मेरो चाहिँ एसोसिएसनप्रति एउटा भनौँ न उहाँहरूले गरेको कार्यमा त्यसरीलाई नै एउटा जस सबै ठाउँमा पहुँच पुगोस् भन्ने मेरो एउटा चाहना छ। र त्यो एउटा उहाँहरूले त्यो कुरालाई एउटा मध्यनजर गर्दै रग्बीलाई अझै पनि भनौँ न डिसेन्ट्रलाइज भनौँ न टेक्निकल टर्ममा भन्दाखेरि त्यसरी नै गऱ्यो भने चाहिँ रग्बी जस 75 अहिले कति छ, मोर देन 75 जिल्ला कति 77 कति भइसक्यो, 77 जिल्लामा सबै जिल्लामा जस रग्बी पुग्यो भने जस प्रत्येक जिल्लाबाट आफ्नो एउटा प्लेयर आएर झन् जस एउटा छान्दाखेरि त झन् एकदम स्ट्रङ टिम बन्छ र एकदम बलियो टिम बन्छ र सँगसँगै हामीले विदेशीहरूसँग खेल्दाखेरि पनि जस टक्करकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
77 77 भयो।
त्यो आफ्नो ठाउँमा छ। र अरू चुनौतीहरू हेर्दा चाहिँ अब हाम्रो केसमा चाहिँ किनकि हामीले खेल्न थालेको भर्खर धेरै पनि भएको छैन, किनकि हाम्रो रेसियो र अरू देशहरूको रेसियोमा हेर्दाखेरि चाहिँ उहाँहरू धेरै नै माथि हुनुहुन्छ रग्बीको केसमा। र हाम्रो केसमा चाहिँ के छ भन्दाखेरि अब हामीसँग एक त ह्युमन रिसोर्सेसदेखि लिएर सबै कुराको चाहिँ हामीले ग्राउन्ड फेजदेखि नै गर्नुपर्ने हुनाले नै अब हामीलाई त्यो चुनौतीको विषय बन्दैछ दिन प्रतिदिन। र सँगसँगै अब हामीसँग नेसनल रेफ्रीहरू पनि कम र नेसनल अफिसियलहरू पनि कम भएको कारणले गर्दाखेरि त्यो पनि चुनौती विषय भएको छ। र त्यसलाई चुनौती भन्दैमा हामीले त्यसलाई पनि उ गरेका छैनौँ, त्यसलाई पनि च्यालेन्जै लिएर हाम्रो थुप्रैजना भनौँ न प्लेयर्सहरू र अफिसियल्सहरू चाहिँ उहाँहरू चाहिँ आफ्नो ठाउँमा स्ट्रङ हुँदै जो विभिन्न कोर्सेसहरू लिँदै अथवा त्यो कोर्स विदेशमा पोसिबल छैन भने चाहिँ विदेशीहरूलाई नै नेपालमा बोलाएर उहाँहरूले मेडिकल कोर्सेस, कोचिङ कोर्सेसहरू गराइराख्नु भएको छ, जसले गर्दाखेरि ह्युमन रिसोर्सेसहरूको डेभलपमेन्ट प्रक्रियाहरू बिस्तारै बिस्तारै बढ्दै गएको छ रग्बीमा। र त्यसरी नै जस भनौँ न अब किनकि ह्युमन रिसोर्सेस जति धेरै भयो त्यति नै अब धेरै ठाउँमा रग्बी डेभलपमेन्ट हुने हो जस्तो लाग्छ मलाई। र त्यो कारणले गर्दाखेरि रग्बीको केसमा चाहिँ बिस्तारै बिस्तारै सङ्घ र सँगसँगै आबद्ध जो जो हुनुहुन्छ नेपाल रग्बी स्कुल कमिसन्स अनि र डिफ्रेन्ट भेरियस क्लब्सहरूले सबैको हातेमालो गर्दै नै रग्बी बिस्तारै बिस्तारै आफ्नो अनेक अब भनौँ न चुनौती, अनेक अब भनौँ न अब नराम्रो अब भनौँ न एउटा रग्बीको लागि डेभलप हुने कुराहरूमा जुन जुन बाधा अडचनहरू छ त्यसलाई चिर्दै अब सबै टिम वर्क भएर नै बिस्तारै बिस्तारै अघि बढ्दै गएका छौँ हामीहरू अहिले रग्बी केसमा। त्यही कारणले गर्दाखेरि
पक्कै पनि यार, म एकदमै पर्सनली होइन, म त्यही भन्न चाहन्छु, नेपाल रग्बी एसोसिएसनले, नेपाल रग्बी टिमले भनौँ न, हाम्रो नेसनल प्लेयर्सहरूले, नेसनल टिमले अझै पनि होइन राम्रो गरोस् होइन। सबै टिमलाई नै म एकदमै गुड लक भन्न चाहन्छु होइन। एकदमै खुसी लाग्छ हामीलाई, किनभने नेपालमा पनि रग्बी टिम छ भनेर होइन।
धन्यवाद।
सो आजको यो पडकास्टले नै हामीले सबैलाई अवगत गराइसकेको छौँ, यो नेपालमा पनि यो टिम छ है, रग्बी खेल्छ है भनेर हामीले सबैलाई जानकारी गराइसकेको छौँ हामीले। अनि अब हामी जाँदा जाँदा चाहिँ हामी यो पोडकास्टको अन्तिमतिर आइसकेको छु विराट होइन। अब जाँदा जाँदा चाहिँ तिमीलाई चाहिँ मैले चाहिँ we have some goodies for you है आज,
ओके, धन्यवाद।
being the first guest of the podcast होइन। It's not sponsored है, by the way, it's not sponsored. So I feel that तिमीलाई यो सामानहरू चाहिँ चाहिन्छ जस्तो लाग्यो मलाई होइन। यो एकदमै युजफुल सामानहरू छ मसँग होइन दिनुपर्ने।
धन्यवाद।
So this is for you है त।
ओके, धन्यवाद।
बाई the way यो चाहिँ स्पोन्सर्ड होइन, त्यही भएर यो ब्याग पनि यो छ नि, यो मेरो पोडकास्टको ब्याग चाहिँ होइन है।
होइन, ठिक छ, ठिक छ, केही छैन।
सो म अलिकति एक्सप्लेन गर्छु त यो भित्र के छ भनेर।
ओके।
पहिला चाहिँ यो चाहिँ इमर्जेन्सी ब्ल्याङ्केट भन्छ यसलाई चाहिँ होइन। यो यस्तो छ, यो इमर्जेन्सी ब्ल्याङ्केट चाहिँ यो ट्रेकिङहरू जाँदाखेरि तिमी ट्रेकिङ गइरहेको हुन्छ होइन, त्यही भएर ट्रेकिङहरूको लागि चाहिँ काम लाग्छ।
ओके, गइरहेको हुन्छु म पनि।
यो चाहिँ विन्ड प्रुफ अनि वाटर प्रुफ नै हो होइन। यसलाई चाहिँ अब ब्ल्याङ्केट माथिदेखि, ब्ल्याङ्केट भित्रदेखि ओढे पनि हुन्छ। I think, I don't know तिमीलाई कसरी सजिलो लाग्छ होइन। मैले चाहिँ यसको डिफ्रेन्ट डिफ्रेन्ट युज गरेँ। कहिलेकाहीँ चाहिँ अब त्यो ग्राउन्डतिरै नै मैले बिछाएर होइन त्यो बस्दा नि हुन्छ, अथवा तिम्रो ब्याग्सहरू भिज्छ भने ब्याग्सलाई ऱ्याप गरे पनि हुन्छ, जे गरेर चलाउँदा नि हुन्छ।
हुन्छ, जे ए
But it's it you know एकदमै it's a very good insulator. अनि यो चिसो चिसो हावाहरू छ नि, एकदम चिल विन्डहरू चाहिँ एकदमै छेक्छ है।
एकदम ठिक छ, ठिक छ, ठिक छ।
So it's going to be एकदमै एकदमै लाइफ सेभिङ है यो चाहिँ एकदमै यो छ।
लाइफ सेभिङ।
अनि मसँग यो पनि छ, यो चाहिँ इमर्जेन्सी लाइट नै हो भनौँ न, केम लाइट भन्छ यसलाई, ट्याक्टिकल लाइट यस्तो के के भन्छ यसलाई। यो चाहिँ के गर्ने भने यो चाहिँ इमर्जेन्सी लाइट हो, तिम्रो ब्याट्री के अरे यो क्यामेरा ए I mean मोबाइलको सबैको ब्याट्री चाहिँ अब ड्रेन आउट भयो भने चाहिँ यो चाहिँ इट्स अब यसलाई चाहिँ ट्याक्क स्न्याप गर्ने, एकचोटि भाँचे जस्तो गर्ने, अनि यस्तो यस्तो हल्लाएपछि चाहिँ यो रातो बल्छ होला, I think orange बल्छ होला है यो।
मोबाइलहरू सब अफ भएको बेला। Okay okay.
अनि यो चाहिँ एनर्जी ड्रिङ्क हो, it's really good. मैले नि यो चलाइसकेको छु होइन, यो मलाई चाहिँ एकदम राम्रो लाग्यो। अरू यो बजारमा पाउने एनर्जी ड्रिङ्क्सहरू भन्दा पनि राम्रो छ है यो चाहिँ, it's really nice यो। So this is all for you यार तिमीलाई है त।
Okay okay, धन्यवाद, धन्यवाद।
Thank you so much for coming है त, accepting the invitation, and I'm so glad होइन, मलाई एकदम खुसी लाग्यो फर्स्ट पोडकास्टमा।
Okay
So your name will always be remembered है त।
Okay okay, धन्यवाद।
Thank you so much.
Okay, धन्यवाद, धन्यवाद।
So जाँदा जाँदै केही छ त मेसेज अथवा केही भन्नु छ, केही अब भन्न चाहेको न त मैले सोध्न बिर्सेको छुटपुट कुराहरू?
अब मेसेजहरू त थुप्रै छन् अब एज अ नेसनल रग्बी प्लेयरको हकमा चाहिँ, किनकि अब हामी डेभलपिङ फेजमा छौँ र हामीलाई पनि अब थुप्रै भनौँ न अब देश विदेशमा रहेका सबै अब जो जो हुनुहुन्छ रग्बीलाई माया गर्ने उहाँहरूको सपोर्ट चाहिएको छ, साथ चाहिएको छ। किनकि हामी अहिले पनि बेबी फेजमै छौँ भन्छु, किनकि हामीले सिक्नुपर्ने धेरै नै कुरा छ, किनकि हामीले सिक्दै त्यसलाई इम्प्लिमेन्ट गर्दै र फेरि सिक्दै इम्प्लिमेन्ट गर्दै गरिरहेका छौँ, जसले कारणले गर्दा चाहिँ हामीलाई अहिले च्यालेन्जिङै विषय छ। त्यो कारणले गर्दा हजुरहरूको साथ र हजुरहरूको सपोर्टहरू चाहिँ एकदमै भनौँ न एज अ मिडिया पर्सनल, चाहे त्यो अब भनौँ न हाम्रो युट्युब च्यानल होस्, चाहे अरू पत्रकार होस्, चाहे अब अरू नै अब हेल्पिङ ह्यान्ड्सहरू जति पनि हुनुहुन्छ उहाँहरूले नै नेपाल रग्बीलाई अझै पनि माया गरिदिनु होला र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु र त्यही नै छ। र अनि अब लास्टमा चाहिँ एउटा के छ भन्दाखेरि सिन्स it's your channel होइन, तिम्रो च्यानलमा अब एउटा गीतकै च्यानल भएको कारणले गर्दा एउटा गीत चाहिँ अब जाओस् भन्न चाहन्छु हाम्रो दर्शकहरूको लागि होइन, किनकि अब मलाई तिम्रो स्वर एकदम मिठो पनि लाग्छ र सुनिरह पनि लाग्छ।
Thank you so much यार।
त्यही भएर एउटा जाने बेलामा चाहिँ एउटा गीत सुन्न चाहिँ पाएँ, मनै आनन्द हुन्थ्यो, रिल्याक्स हुन्थ्यो।
अफ क्यामेरा हो कि अहिले नै गर्नुपर्ने?
अहिले नै गर्दा हुन्छ, केही फरक पर्दैन, किनकि यो पोडकास्टमै गऱ्यो भने झन् रमाइलो, मलाई पनि आनन्दै हुन्छ।
ओके, साउन्ड्स इन्ट्रेस्टिङ है।
ओके
ठिक छ, आज मसँग गिटार पनि छ। सो गिटार नभए चाहिँ मलाई एकदम गाह्रो लाग्छ गीत गाउनु होइन।
ओके, झन् राम्रो, झन् राम्रो। ओके
मलाई कसैले अब रिक्वेस्ट गर्नुभयो भने नि गिटारै केही छैन, इन्स्ट्रुमेन्ट छैन, किबोर्ड पनि छैन अथवा केही छैन भने चाहिँ एकदम गाह्रो लाग्छ। सो आज चाहिँ मसँग छ,
ओके, हुन्छ नि त, नभए अब एकदम एकदम।
गर्ने हो त साँच्ची नै?
ओके
ओके ल, ठिक छ ल, thank you so much है त। ल ल
ओके ओके, धन्यवाद। ल एउटा गीत चाहिँ स्योर।
स्योर ल हजुरलाई पनि thank you so much होइन।
ओके।
Thank you for the fact that you stayed until the end of this video होइन। अनि आशा छ अब अझै पनि अरू पोडकास्टहरू लिएर हामी आउन सक्छौँ र त्यही नै हो। Thank you so much है त। ल अभय दिदीको गर्नु पर्ला के अरे त्यो नयाँ गीत के हावाहुरी।
ए हुन्छ ब्रदर, हुन्छ हुन्छ, तिम्रो भोइसै राम्रो छ, जुन गीत गायो नि म सुन्न चाहन्छु।
ल thank you. By the way मसँग क्यापो चाहिँ छैन है हजुर, के बोकेर लाउनु पर्ने हो।
होइन ठिक छ, एकदम भोइस सुन्ने हो सबभन्दा मेन, भोइसमा मिठास छ, त्यही भएर।
ओके ल है त। डाँफे खेल्ने गुराँस फुल्ने चाप फुल्ने मेरो देश, आऊ है मैया नाचौँ न छमछमी, बाडुली कम्मर भाँचौँ न छमछमी। हो हो ती मिठा पलहरू याद आउँछ मलाई एकान्तमा सधैँ। समय कसलाई कुर्छ र चाहेका कुरा कसलाई पुग्छ र। आहै लैजाउला हावाहुरीले तिम्रो लजालु जोबनलाई। शीतल पवनको छायामा अतीतको यादमा तिम्रो त्यो मुस्कानमा मस्त माया हाम्रो फुलेन किन मुटुमा तिम्रो। आहै लैजाउला हावाहुरीले तिम्रो लजालु जोबनलाई, आहै लैजाउला हावाहुरीले तिम्रो लजालु जोबनलाई। लैबरीलाई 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 लै लैबरीलाई लैबरीलाई लैबरीलाई। मौसम जस्तो तिम्रो मन बसन्त झैँ आएथ्यो, शिशिर बनि गयो नि राजै। मौसम जस्तो तिम्रो मन बसन्त झैँ आएथ्यो, शिशिर बनि गयो नि राजै। डाँफे खेल्ने गुराँस फुल्ने चाप फुल्ने मेरो देश, आऊ है मैया नाचौँ न छमछमी, बाडुली कम्मर भाँचौँ न छमछमी। लै लैबरीलाई लैबरीलाई लैबरीलाई।
Thanks यार।